नमस्ते, जय नेपाल। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा काचित् दुःखं भाग् भवेत्। यो एउटा हिन्दु सनातन धर्म एउटा श्लोक, एउटा सन्देश हो कि संसारका मान्छे कोही पनि दुखी नरहुन्, सबैले खुसी रहन्, सबैको जीवनमा खुसियाली छाओस्, कसैले पनि दुःखका भागी बक्नु नपरोस् भनेर शुभकामना व्यक्त गर्नुभएको छ। र हाम्रो हिन्दु सनातन धर्मको एउटा मूल मन्त्र हो यो। र खास गरेर कुरा गरौँ जुन यही आउँदो चैत्र 17 गतेदेखि विष्णु महायज्ञ आरम्भ हुनेवाला छ जुन सिराहाको औरही गाउँमा। र वास्तविकमा त्यहाँका यस्ता एउटा घटना छ जुन अहिले फेसबुक सञ्जाल मार्फत र विभिन्न मिडिया मार्फत धेरै नै कुराहरू दुई तिन दिनदेखि उठ्न थालेका छन्। कुरा के हो भन्दाखेरि त्यहाँ जुन जग स्थल छ, जग स्थलको नजिकै एउटा डोम समुदायको घर रहेछ र त्यो घरलाई त्यहाँबाट डोजरले भत्काएर त्यहाँको माटो पनि समेत फालेर त्यहाँ अछुत हो भनेर, यो यहाँ ठिक होइन भनेर सञ्जालहरूमा आइरहेछ र त्यसको विरोध सबै ठाउँबाट भइरहेछ। अहिले वास्तविकमा यो हेर्दाखेरि यो जुन एउटा फेसबुक सञ्जाल जुन छ नि, त्यो फेसबुक सञ्जाल राम्रो पनि हो र घातक पनि छ। कसैको लागि राम्रो पनि हुन्छ र कसैको घातक पनि हुन्छ कि त्यस्तो किसिमको चाहिँ एउटा अफवाह फैलाइदिन्छ, त्यस्तो किसिमको पनि छ। जसरी कि एउटा भनौँ न, एउटा भर्खरै यो प्रयागराजमा माला बेच्न आएकी महिलालाई भनौँ, जसलाई यो आँखा धेरै राम्रो छ भनेर संसारमा कसैको आँखा यस्तो छैन भनेर त्यसरी प्रचार गरिदिएर अब त्यसैको पछि सबै लागेर अब त्यस्तो भाइरल भइसक्यो होइन। त्यस्तै अब कसैले चाहिँ राम्रो मान्छेलाई पनि अब नराम्रो छ भनेर, यो मान्छे यस्तो छ भनेर त्यो गरिदिएपछि त्यसैको पछि सबै लाग्ने कि त्यस्तो छ। वास्तविकमा त्यो ठाउँमा गएर कसैले पनि बुझ्दैन खास गरेर। त्यसैले अब यसमा यो दलित हो, दलितहरूलाई हेपियो, त्यस्तो किसिमको छुवाछुत प्रथा जुन हाम्रो नेपालका संविधानमा नै अब छुवाछुत गर्नु हुँदैन भनेर भनेका पनि छन् र वास्तविक व्यवहारमा पनि लागू भएको छैन, त्यस्तो किसिमको छ भनेर भनिरहेका छन् र वास्तविकमा त्यस्तो कानुन पनि छ, त्यस्तो गर्नु हुँदैन भन्छन् होइन। त्यो पनि हो, गर्नु हुँदैन छुवाछुत, हाम्रो त्यस्तो छ। त्यसैले यो जुन यो कुराहरू जसरी कसैले फेसबुकमा हालिदियो र त्यसपछि त्यसै कुरा गरेर अरू अरू मिडियावालाले पनि, त्यहाँ मिडियावालाले पनि त्यो ठाउँमा नगएर होइन, त्यो ठाउँमा वास्तविकता के हो भनेर नबुझेर सबैले सम्प्रेषण गर्न ठुला ठुला मिडियावालाहरूले पनि र सांसद भवनमा पनि धेरै कुरो उठाउन थाल्यो होइन, धेरै विरोध गर्न थालेको छ। धेरै सांसद भवनमा पनि, केन्द्र सांसद भवनमा पनि काठमाडौँमा त्यस्तै कुराहरू गर्न थाल्यो। त्यसपछि यो माइती घरमा त्यो कुन जमानादेखि जुन जुन पोस्टरहरू छ त्यो दलितहरूको सम्बन्धित त्यस्ता पुराना पुराना पोस्टरहरू सबैले यसमा हाल्न थालेछ कि। र वास्तविकमा अब फेरि अब कुरो के छ, अब त्यहाँको वडा अध्यक्षले भन्नुहुन्छ त्यहाँ कृषिको लागि चाहिँ एउटा बजारीकरण त्यहाँ गरेछ, त्यहाँ मिलाएछ र त्यसको लागि त्यो पछाडि हट्नु नै पर्ने थियो, हामीले हटाएर अन्ततिर व्यवस्थित गर्ने विचार गरेको थियो। वास्तविकमा त्यो पनि हो होला होइन। र उहाँले पनि यो हटाउनु पर्ने कारण कि त अब यो जगभन्दा पहिले गर्नु पर्थ्यो, जग भइसकेपछि गरे पनि हुन्थ्यो भने हुँदाखेरि त त्यति विवाद हुँदैन थियो। र जगको बेलामा हटाउँदाखेरि अब सबैले त्यसलाई विरोध गरेर अब फेसबुक सञ्जालहरूमा हाल्न थाल्यो, नेगेटिभ प्रचार प्रसार गर्न थाल्यो। र वास्तविकमा उहाँको घर हेर्दाखेरि यो एक दुई दिनको घर होइन, 10-15 दिन पहिल्यै गरेको हुनसक्छ, किनभने सबै त्यहाँका सबै बाँसहरू जुन लगाएका त्यो सबै ढङ्ग राम्रोसँग त ढोकासोका यसो लगाएको देखिन्छ त्यहाँ होइन। अलिकति पहिले गरेको होला, हुनसक्छ सम्झौतै गरेर गरे होला, के छ कसो छ होइन। उहाँहरूको अब सिडिओ कार्यालयमा गएर उहाँले आफै पनि सम्झौता पनि गरेछ, त्यस्तो त्यस्तो पनि कुराहरू आइरहेछ। त्यसपछि चाहिँ नि हाम्रो बजरङ्गी बाबा भने पनि उहाँले पनि भन्नुभएछ होइन, म चाहिँ कण्ठी यसरी हुन्छ नि हाम्रो त वैष्णव भएपछि त्यो समातेर पनि भन्दैछ, यसमा कुनै हामीले भेदभाव गरेको छैनौँ, यसरी चाहिँ नि उठाएर हामीले चाहिँ त्यो माटोहरू त्यहाँको त्यहीँ जहाँ मन्दिरनिरै जहाँ जगहरू छ त्यही ठाउँमा चाहिँ हनुमानको मन्दिरहरू या मूर्तिहरू बनाइरहेछ, त्यही ठाउँमा राखिरहेछ, त्यस्तो किसिमको गरेको छैन। एकातिर त्यस्तो छ भने अर्कोतिर विभिन्न मिडियाहरूमा यो विभेद भयो भनेर चारैतिरबाट नेगेटिभ फैलाउने काम गरिरहेछ। त्यसैले वास्तविकता के हो कसो हो त्यो यसरी अफवाह नफैलाउनु, तर वास्तविकता के हो कसो त छुट्टै छ। खास गरेर म के भन्न चाहन्छु भने उहाँहरूको वार्ड अध्यक्षको पनि गल्ती छैन र सबैको पनि गल्ती छैन। के कसो छ त्यो जो पछि के भएछ त्यो कसैले पनि हेरेको छैन। हामीले चाहिँ मिडिया मार्फत नै हामीले बुझ्ने हो, यसरी सञ्जाल मार्फत हामी बुझ्छौँ होइन, हेर्छौँ, त्यति मात्रै हामीलाई थाहा हुन्छ बाहिरको मान्छेलाई। त्यसैले खास गरेर म जति पनि देश विदेशमा, हाम्रो नेपालमा, जहाँ पनि संसारमा हिन्दु सनातन धर्म मान्ने व्यक्तिहरू छन्, चाहे त्यो कुन जुनसुकै दलित होस्, गैर दलित होस्, बाहुन हो, अरू अरू जति जाति छन् जसले हिन्दु सनातन धर्म मानिरहेछन्, मान्दैछन्, त्यो हिन्दु सनातन धर्मलाई कमजोर गर्ने काम नगरौँ। सबै हिन्दु सनातन धर्म मान्ने व्यक्तिहरू एक हौँ। जसरी कि अब दलितलाई चाहिँ नि त्यहाँ जग भएको ठाउँमा जान नदिने या मन्दिरमा जान नदिने होइन, आखिरमा हिन्दु सनातन धर्म उहाँहरूले पनि, दलितहरूले पनि हिन्दु सनातनै धर्म मानिरहेछ भने त्यहाँ छुवाछुत किन, त्यहाँ मन्दिरमा प्रवेश गर्न नदिने किन होइन, त्यो गर्न दिनुपर्छ। सबैजना हिन्दु सनातन धर्मलाई बलियो बनाउनको लागि एकता गर्नुपर्छ। यसमा जातपातमा चाहिँ विभेद गराएर हुँदैन। त्यसैले त्यो गराउन खोज्दैछ धेरै जस्तो त्यस्तै किसिमका आजकल माहौलहरू पैदा भइसकेका छन् हिन्दु सनातन धर्मलाई कमजोर पार्ने र हिन्दु सनातन धर्मका पनि केही व्यक्तिहरूको गलतले गर्दाखेरि हिन्दु सनातन धर्म कमजोर भइरहेछ। त्यसैले म सबैलाई त्यही आग्रह गर्न चाहन्छु, जुन किसिमकोले प्रचार प्रसार भइरहेछ हिन्दु सनातन धर्म नराम्रो हो, यो पाखण्डीहरू कति छ, जसले गर्दाखेरि यो हिन्दु सनातन धर्म किन मान्ने, अरू धर्ममा जाने, यता जाने उता जाने जुन भइरहेछ त्यो त्यही कारणले गर्दाखेरि हो कि। त्यसैले छुवाछुत त्यसरी नगरौँ। हिन्दु सनातन धर्म जसरी कि कर्म होइन, जसरी कि एउटा डोम हो भनौँ न, एउटा उहाँलाई डोम समुदाय भन्दाखेरि पनि अरू पनि छ, दलितमा छन्, तर चाहिँ यो सबै दलित भन्ने शब्द माओवादीले गर्दा आएको हो। पहिला हामीलाई पनि थाहा थिएन त्यो दलित भन्ने शब्द, तर छुवाछुत चाहिँ नि गरिन्थ्यो, त्यो देखिन्थ्यो होइन। हाम्रो गाउँघरमा पनि छ त्यसरी, अब बिस्तारै बिस्तारै कम हुँदै गएछ। अनि उहाँहरूले एउटा हिन्दु सनातन धर्मअनुसार आफ्नो घरमा पूजापाठ गर्ने, फोटोहरू राख्ने, हिन्दु सनातन धर्मको मूर्तिहरूको देवताहरूको फोटो राख्ने, पूजा गर्ने एकजना डोमको घरमा भनौँ न छ, उहाँ मजाले गरिरहेछ। तर एउटा बाभनकै कुरा गरौँ, जसको घरमा न एउटा मूर्ति छ, न पूजापाठ गरेछ, न जनेऊ धारण गरेछ, न वेद पुराण सम्बन्धी कुनै ज्ञान छ, ऊ चाहिँ नि बाहुन भयो। अनि उसको चाहिँ ऊ जहाँ गए पनि त्यसको छुवाछुत नलाग्ने। तर एउटा डोम समुदायको व्यक्ति जसले पूजापाठ गरिरहेछ मजाले, उसले वेद पुराण पनि जानेछ, सबै जानेछ होइन, अनि त्यो चाहिँ नि अब छुवाछुत लाग्ने। त्यसैले म सबैलाई त्यही आग्रह गर्न चाहन्छु, डोम समुदाय या जति पनि दलितहरू छ नि, उहाँहरूले पनि पहिला आफू आफूमा पनि सुधार्नुहोस्। आफै आफूमा पनि छुवाछुत छ उहाँहरूको, त्यो आफै आफै पनि छुवाछुत नगर्नुहोस्। म दलित हुँ भन्ने सब दिमागबाट दिमागमा छ नि त्यो निकाल्नुहोस्, माइन्ड सेट गर्नुहोस् कि म दलित होइन। आफ्नो दलित जसरी कि दलितले चाहिँ यस्तै गर्न पाउँछ, यो राम्रो खान पाउँदैन, राम्रो लगाउनु पाउँदैन, फलाना ठाउँमा जान हुँदैन, पढ्नु हुँदैन, मन्त्री बन्न पाउँदैन, जानु हुँदैन भन्ने एउटा मानसिकता छ नि, त्यो होइन। सबैले पहिला आफ्नो मानसिकता हटाऊ, म दलित होइन, म पनि अरूसँग जस्तै म पनि राम्रो लुगा लगाउन सक्छु, राम्रोसँग व्यवहार नहुने समयअनुसार चाहिँ चल्नुपर्छ कि। उहाँहरू पनि अब त्यस्तै किसिमको घरहरू पनि सफा नराख्ने, सफा लुगाहरू पनि नलगाउने, अन्ततिर जाँदाखेरि यसो टाकटुक गरेर जाने, त्यसरी गर्नुपर्छ। कोही चाहिँ बाभनै छ अनि त्यो पुरै कपडा सपडा त्यस्तो लगाएर जान्छ, यो म बाहुन भनेर मान्छे पत्याउँछ, पत्याउँदैन। सबै एउटा व्यवहार त्यो चेन्ज गर्नुपर्छ। एउटा सोसाइटीमा कुन ठाउँमा कसरी जाने हो त्यो किसिम चेन्ज गर्नुपर्छ। र वास्तविकमा त्यो दलितमा पनि त्यस्ता किसिमका विभेदहरू छन्, छुवाछुत छन्। पहिला दलित उहाँहरू पनि त्यसलाई त्याग्नुपर्छ, उहाँहरू पनि छुवाछुत नगर्ने हो। तर अरू गैर दलित पनि र दलित पनि जसले हिन्दु सनातन धर्म मान्दैछन् सबैजना एक भएर लाग्नुपर्ने हो। यो यसरी चाहिँ छुवाछुत छुवाछुत गर्नु हुँदैन। मन्दिरमा सबै गैर दलित दलित जसले पनि हिन्दु सनातन धर्म मान्दैछ सबैजना मन्दिरमा जाने हो, पूजापाठ गर्ने हो, कुनै चाडपर्व मनाउने हो, सँगै मनाउने हो, कुनै फरक पर्दैन। त्यसैले मिडियामा जतिसुकै नकारात्मक कुरा आए पनि म यो विष्णु महायज्ञ सुरुवात गर्ने जुन सञ्चालनकर्ता हुनुहुन्छ, संयोजक हुनुहुन्छ, जो कमिटी हुनुहुन्छ, म उहाँलाई आग्रह गर्न चाहन्छु, जुन समाचारमा यस्ता किसिमका नेगेटिभ कुराहरू आयो त्यसलाई सुधार्नको लागि यहाँहरू जुन हाम्रो यज्ञ सुरु हुनुभन्दा पहिला कलश भर्ने कार्यक्रम हुन्छ, त्यो कलश भर्ने कार्यक्रममा ती डोम समुदायका महिला हैन, त्यसपछि त्यही नजिक भएका अरू पनि जात जातिहरू ततमाहरू कुन कुन छ त्यहाँ उहाँहरूको पनि र गाउँ समाजका सबै महिलाहरू त जान्छन् नै, सबैको सँगसँगैमा त्यो कलश यात्रामा उहाँलाई सहभागी गराएर त्यो पिक्चर मिडिया मार्फत यहाँहरूले बाहिर दिने कोसिस गर्नु, जसले गर्दा एउटा नयाँ सुरुवात र एउटा सबैमा एउटा जुन भरम छ छुवाछुतको त्यो चाहिँ छुटोस् र सबैमा एउटा पोजिटिभ किसिमका कुराहरू जाओस् भनेर म आग्रह गर्न चाहन्छु। यो कलश भर्ने बेलामा पनि यो डोम समुदायका जुन महिला छन् महिलाहरूलाई कलश भर्न दिएर अनि उहाँकै सँगसँगै सबैजना गएर कलश भरेर त्यसपछि उहाँ स्थापना गर्ने हो, त्यसपछि जग गर्ने हो। त्यहाँ बसेका जति पनि पहिलादेखि घरहरू छन् उहाँहरू जसरी भनौँ न अब दलित हुन जुन छ होइन, त्यो सबै खुसी होला, त्यहाँ मेरो ठाउँमा जग भइरहेछ, उहाँहरूको पनि कुनै व्यापार चल्छ, सबैजना खुसी हुन्छ, त्यहाँ हेर्न जान्छ होइन, सबै खुसी हुन्छ। त्यसैले यो जगकै कारण त हाम्रो हिन्दू सनातन जग के को लागि त, जग के को लागि गरिरहेछ भन्दाखेरि सबैजना सुखी रहन् होइन, संसारभरि हाम्रो देशका मान्छेहरू सुखी रहन् होइन, सबैले चाहिने काम पाओस्, सबै चाहिने रोजगार पाओस् होइन, त्यस्तैको लागि नै गरिरहेको छैन। त्यसैले म त्यही भन्न चाहन्छु र दलित समुदायलाई पनि म त्यही भन्न चाहन्छु, तपाईँहरू आफू पनि आफूलाई सानो नठान्नुहोस्, आफू पनि अरू जस्तै हो भनेर भन्नुहोस्। तपाईँ पनि ठाउँ ठाउँमा राम्रो कपडाहरू लगाएर राम्रो व्यवहार गर्नुहोस्, राम्रो वचन गर्नुहोस्, अरू ठाउँमा त मान्छे कसरी बोलिरहेछ त्यसरी बोल्नुहोस्, सभ्य हुनुहोस् तपाईँहरू पनि। र खास गरेर यो जति पनि फेसबुक सञ्जाल चलाउने साथीभाइहरू हुनुहुन्छ, म सबैले आग्रह गर्न चाहन्छु, यो कुरालाई बारम्बार बारम्बार त्यही रिपिट गरेर अन्ततिरको पुराना पुरानो फोटोहरू हालेर यो दलितलाई यस्तो गर्यो त्यस्तो गर्यो नेगेटिभ यो फेसबुक सञ्जाल मार्फत फैलाउने कोसिस नगर्नुहोस् है। म सबैलाई आग्रह गर्न चाहन्छु र विशेष आग्रह गर्न चाहन्छु म जुन यो जगको कमिटीलाई, उहाँलाई हामीले जुन डोम समुदायका महिला छन् उहाँलाई अवश्य अनिवार्य रूपमा कलश यात्रामा सहभागी गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र हाम्रो अधिराजभरिका जति पनि सनातन धर्महरू मान्ने जति पनि दलित गैर दलितहरू छन्, हिमाल पहाड तराईमा जहाँ पनि छन्, सबैले यो कुरालाई मनन गरोस्। सबैले चाहिँ अब धेरै ठाउँ पहाडमा पनि धेरै ठाउँ पनि छुवाछुत धेरै छ, मैले सुनिरहेको छु, त्यस्तो नगरौँ। आफैमा पनि दलित दलितमा पनि छुवाछुत छन्, त्यो पनि हटाउँ र मन्दिरमा प्रवेश सबैजना जाउँ, सबैजना पूजापाठ गरौँ। र त्यसपछि हामी सधैँ यो दलितको लागि र मधेसको लागि र पहाडको लागि यो राजाको लागि यो यसको लागि यसको लागि हामी लड्ने काम नगरौँ। जहिले पनि हामी आन्दोलन गर्छौँ, अहिले पनि फेरि राजाको लागि आन्दोलन गर्न सुरु भइसकेको छ होइन। अब देश कसरी अगाडि बढ्छ त्यसको विषयमा हामी सोच्नुपर्ने बेला आएको छ। र यो फेसबुक सञ्जालले पनि वास्तविकमा धेरै नेगेटिभ फैलाइरहेछ। यो अहिलेको कुराले मात्रै होइन कि अरू धेरै कुरा त्यस्ता कुराहरू छन् जसले समाजमा धेरै विकृति फैलाइरहेछ। त्यस्ता कुरालाई नै कन्ट्रोल गर्नको लागि सरकारलाई म आग्रह गर्न चाहन्छु, त्यस्ता कुरालाई कन्ट्रोल गर्नुपर्छ। त्यस्ता कानुनमा ल्याएर त्यस्ता फेसबुक सञ्जालहरूमा त्यस्ता त्यस्ता कुराहरू छन्, त्यस्ता त्यस्ता विकृति गाउँमा फैलाइरहेछन्, मान्छेहरू नचनिया बजनिया दुनियाँदारीहरू छन्, सबै कन्ट्रोल गर्नको लागि चाहिँ टिकटकर सबभन्दा पहिले अहिले त धेरै युट्युबरहरू भइसकेको छ, युट्युबरले गर्दाखेरि धेरै गलत गलत समाचारहरू आइरहेका हुन्छन्। त्यसैले म सबैलाई त्यही आग्रह गर्न चाहन्छु, अब हामी देशमा कसरी रोजगार पाउनु, आत्मनिर्भर, हरेक चिजमा आत्मनिर्भर कसरी बन्ने हो त्यसको विषयमा हामी जानुपर्ने हुन्छ। र यसरी नेगेटिभ कुराहरूबाट चाहिँ सबैजना पर जानुपर्छ। अब त्यसैले म विनम्र अनुरोध गर्न, पुनः अनुरोध गर्न चाहन्छु र खास गरेर त्यहाँ अहिले जल्दा बल्दा हिन्दू सम्राट सेना जुन हुनुहुन्छ उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू जुन हिन्दू सम्राट सेनाले अब त्यो कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। वास्तविक त्यहाँ के छ, त्यहाँ त्यस्ता छ भने तपाईँहरू पनि त्यहाँ गएर हिन्दू सम्राट सेना त्यहाँ गएर त्यहाँ सबैलाई मोटिभेसन गरेर तपाईँहरू पनि यो जगको जुन कलश यात्रा आउँछ त्यस कलश यात्रामा दलित समुदायलाई जुन डोम दलित समुदायको साथसाथै अरू त्यो जुन मेन कुरो त्यो जहाँले जुन कुरो उठिरहेछ त डोम समुदायको त्यो महिलालाई कलश यात्रामा सहभागी गराउनको लागि तपाईँहरू कोसिस गर्नुहोस्। तब म भन्छु तपाईँहरूलाई, तपाईँ ठिक हिन्दू सम्राट सेनाको चाहिँ नि तपाईँ पक्षमा हुनुहुन्छ र हिन्दू सम्राट सेनाले शान्ति चाहन्छ। हिन्दू सम्राट सेनाले हाम्रो जति पनि सनातन हिन्दू धर्म बाली हुन्छ त्यसलाई तपाईँ चाहिँ नि एक गराउन चाहनुहुन्छ भनेर मलाई विश्वास हुन्छ र अरूलाई पनि विश्वास हुन्छ। नभए त त्यति नेगेटिभ फैलाउने कुरा पनि नगरौँ समाजमा। जय नेपाल, सबैको खुसी होस्, सबैजना सुखी होस्।